हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म फेरि सदा झैँ एउटा नयाँ विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको विषयवस्तु विशेष गरी खरिदार, नायब सुब्बा, शाखा अधिकृत लगायत टिएससीको आधारभूत तह र माध्यमिक तहलाई एकदमै बढी महत्त्वपूर्ण रहनेछ। आजको विषयवस्तु रहेको छ, हामीले हिजो अस्तिको क्लासमा शिक्षाका विभिन्न किसिमका विषयवस्तुमा विभिन्न एकाइमा रहेर छलफल गरेका छौँ भने आज हामी चाहिँ विषयवस्तु थोरै टर्न गर्छौँ। आज हाम्रो टपिक के रहनेछ, सामान्य ज्ञान रहनेछ, जीके खण्ड रहनेछ। त्यसमा पनि सबै आयोगको प्रथम पत्र तयारी गर्ने साथीहरूको टपिकमा पाठ्यक्रममा राखिएको एकाइ छ नेपालको इतिहास है। अब नेपालको इतिहासभित्रमा पनि हामीले आजको क्लासमा छलफल गर्ने भनेको नेपालको इतिहास त इतिहास नै भयो। कस्तो इतिहास भन्दा नेपालको आधुनिक इतिहास, जसमा हामीले आज गोर्खा राज्यको कसरी स्थापना भयो, नेपालमा शाह वंश कसरी भित्रिए, त्यो लगायत पृथ्वीनारायण शाहको बारेमा धेरै कुरा जान्ने कोसिस गर्नेछौँ। मलाई आशा छ यो भिडियो सबैलाई मनपर्नेछ, सबैका लागि युजफुल रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। ओके, म अब विषयवस्तुमा प्रवेश गर्छु। हाम्रो टपिक के छ त? आधुनिक इतिहास। नेपालको आधुनिक इतिहास। इतिहास हामीले प्राचीन कालदेखि नै सुरुवात गरेर मल्लकालसम्म अध्ययन गरेर त्यसपछि हामीले चाहिँ के छ आधुनिक कालभित्र शाह वंशको बारेमा अध्ययन गर्नुपर्छ। तर आजको विषयवस्तु केमा केन्द्रित रहनेछ त? नेपालको आधुनिक इतिहासमा। अब आधुनिक इतिहासको अध्ययन गर्नुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा नेपालमा आधुनिक जो इतिहास सुरुवात हुन्छ त्यो बेलाको पहिलो स्टेज के रहनेछ र त्यसपछि हालसम्म शाह वंश आएर कहाँसम्म आयो र कसरी टुङ्गियो भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ। आजको क्लासमा चाहिँ हामीले पृथ्वीनारायण शाहसम्मको इतिहासलाई अध्ययन गर्छौँ। अब यो अरू विषयवस्तुमा एक्ज्याक्टली कण्ठ गर्ने, जस्तो नेपालको भूगोल तपाईँले अध्ययन गर्नुभयो भने नेपालको लामो नदी कुन हो भन्ने कुरा एक्ज्याक्टली कण्ठ गर्नुपर्छ, यसमा कुनै अरू त्यो ट्रिकका कुराहरू हुँदैनन्। तर नेपालको इतिहासमा के हुन्छ भन्दा इतिहास पढ्दा थोरै रमाइलो लाग्छ, किनभने यसमा सेक्वेन्स हुन्छ, कुनै कहानी बनेको हुन्छ, कहानी बनेर त के बन्छ, इतिहास बन्छ। त्यही भएर यसमा विषयवस्तुहरूलाई कण्ठ गर्ने भन्दा पनि बुझ्नतिर अलि बढी फोकस गर्नुहोला। म तपाईँहरूलाई सकेसम्म बुझ्ने भाषामा बुझ्ने शब्दहरूको प्रयोग गरेर आज छलफल गराउनेछु। अब यो आधुनिक इतिहासमा पहिलो हाम्रो यसमा के रहनेछ भन्दा पहिलो टपिक भनेको हाम्रो शाह वंश रहनेछ। शाह वंशको स्टार्ट, शाह वंशको सुरुवात कसरी भयो त्यसको बारेमा। अर्को टपिक के रहनेछ हाम्रो गोर्खा राज्य। यसपछि हामी नरभूपाल शाहसम्म पुगेर उनकै छोरा पृथ्वीनारायण शाहको बारेमा अध्ययन गर्छौँ। उनले कहाँ कहाँ कुन कुन स्थानमा कसरी विजय हासिल गरे त्यो कुरा अध्ययन गर्छौँ। अब यहाँ गोर्खा राज्यको बारेमा थोरै अध्ययन गरौँ, त्यसपछि बल्ल हामी शाह वंशमा जान्छौँ। अब हेर्नुहोला, यो दुईटै विषयवस्तु सँगै राखेर अध्ययन गर्न सकिन्छ। अब नेपालमा शैक्षिक हाम्रो के छ आधुनिक इतिहास, शैक्षिक इतिहास चाहिँ होइन, फेरि नेपालको आधुनिक इतिहास अध्ययन गर्दा हामीले पहिलो जान्नुपर्ने व्यक्ति भनेको तपाईँले एउटा कुरा थाहा पाउनुभयो होला, नेपालको इतिहास के छ, कबाट सुरु भएर ज्ञाबाट सकियो भन्छ नि आधुनिक इतिहास। त्यसमा पनि शाह वंशमा के छ, कबाट सुरु भयो र कहाँ गएर सकियो, गबाट, सरी ज्ञाबाट। क भनेको कुलमण्डल खाँबाट सुरु भएर ज्ञानेन्द्रमा आएर के छ शाह वंश सकिएको छ। त्यही भएर कबाट सुरु भएर ज्ञामा अन्त्य भएको भनेको शाह वंश हो है। हामीले अब यसैको बारेमा अध्ययन गर्छौँ। हामीले पहिलो जान्नुपर्ने भनेको कुलमण्डल खान है त।
नेपालमा शाह वंश र गोर्खा राज्यको स्थापना कसरी भयो भन्ने कुरा जान्नको लागि सबैभन्दा पहिला जान्नुपर्ने व्यक्ति भनेको हो त कुलमण्डल खान है। अब यिनी को थिए त भन्दा यिनी भारतका नागरिक थिए है त। अब यो कुलमण्डल खान भन्ने जो व्यक्ति छन् यिनी भारतसँग चित्तौडगढसँग के छ सम्बन्धित व्यक्ति हो भने अब यिनी कहाँ आउँछन्? नेपाल प्रवेश गर्छन्। नेपाल प्रवेश गरिसकेपछि यिनलाई अब यसमा के छ एउटा पदवी कसले दिन्छ त? दिल्लीको बादशाह। कुलमण्डल खान भन्ने चाहिँ भारतका व्यक्ति हुन् भने उनी नेपाल आइसकेपछि उनले गरेको कामहरूलाई देखेर उनलाई शाह पदवी दिइन्छ। कसले दिन्छ भन्दा दिल्लीको बादशाहले के गर्छन्? कुलमण्डल खानलाई शाह पदवी दिइन्छ। त्यही भएर उनको नाम के रहन्छ त? उनको नाम के हुन्छ अब? कुलमण्डल शाह भन्ने नाम रहन्छ है त। अब यहाँ हामीले अध्ययन गर्नुपर्ने भनेको यसपछिको पुस्ता कसरी द्रव्य शाहसम्म पुग्यो भन्ने कुरा जान्नुपर्छ। यसोब्रह्म शाह कसरी पुग्यो भन्ने कुरा जान्नुपर्छ। शाह पदवी धारण गरिसकेपछि उनको नाम के रहन्छ अब? कुलमण्डल शाह रहन्छ। भनेको नेपालमा सबैभन्दा पहिला शाह पदवी धारण गर्ने व्यक्ति को भयो त? कुलमण्डल खान रहे। अब यो कुलमण्डल शाह अहिले कहाँ छन्? नेपालमा छन्। हो, यिनको पालामा के हुन्छ त? लमजुङ जिल्लामा कुलमण्डल शाहको पालामा उनको समयमा लमजुङ जिल्लामा के हुन्छ? राजाको आवश्यकता पर्दछ। अब राजाको आवश्यकता पर्छ, लमजुङमा कुनै राजा बनाएर पठाइदिनु पर्यो भन्ने कुरा कुलमण्डल खा या कुलमण्डल शाहसँग त्यो कुरा जान्छ, त्यो कुरा पुग्छ। पुगिसकेपछि के हुन्छ? लमजुङमा यिनको अब है कुलमण्डल शाहको दुईवटा छोरा हुन्छ। एउटा को छ? कालु शाह छ। अब यो कसको हो त? कुलमण्डल शाहको दुईवटा छोरा छन्, एउटा कालु शाह हो भने अर्को को हो त? यसोब्रह्म शाह। ल, अब यो कुलमण्डल शाहको पालामा तिनको समयमा लमजुङ जिल्लामा राज गर्ने व्यक्ति नभएको खण्डमा, नभएको अवस्थामा के गर्छन्? लमजुङ जिल्लामा एउटा राजा पठाइदिनु पर्यो भन्ने कुरा कुलमण्डल शाहसम्म चाहिँ पुग्छ। पुगिसकेपछि उनका दुई भाइ छोरा छन्, कालु शाह र यसोब्रह्म शाह छ है त। यो दुईवटा छोरामा कालु शाहको के हुन्छ त? मृत्यु हुन्छ भनेको षड्यन्त्रपूर्वक कालु शाहको हत्या त्यो बेलामा गरिन्छ है। अब यो कालु शाहको मृत्यु भइसकेपछि लमजुङ जिल्लाको राजा कसलाई बनाइन्छ त? यसोब्रह्म शाह के हुन्छन् अब? लमजुङ जिल्लाको राजा हुन्छन्। हामी यहाँसम्म केमा छौँ? लमजुङ जिल्लामा यसोब्रह्मसम्म हामीहरू आयौँ। अब यसोब्रह्म शाहका पनि दुईवटा छोराको बारेमा अध्ययन गर्छौँ, त्यसपछि बल्ल हामीले नेपालमा यो गोर्खा राज्यको स्थापना यसपछि पढ्छौँ। यसोब्रह्म शाह अब के को राजा बन्छन् त? लमजुङका राजा बन्छ। ल, यसलाई सार्नु होला है त, यसलाई सार्नुभयो। अब यसैमा यसोब्रह्म शाह कहाँको राजा भयो त? लमजुङका भए। लमजुङको राजा भइसकेपछि यसोब्रह्म शाहका फेरि के हुन्छन्? दुईवटा छोरा हुन्छन्, एउटा नरहरि शाह, एउटा के हो त? नरहरि शाह।
अर्को छोरा के हो त? द्रव्य शाह। अब हेर्नुहोस्, यहाँ हामीले दुईवटा व्यक्तिको बारेमा अध्ययन गऱ्यौँ। एउटा कुलमण्डल शाहको बारेमा अध्ययन गऱ्यौँ। यिनका दुई भाइ छोरा थिए, जेठा छोरा कालु शाह, कान्छो छोरा यशोब्रह्म शाह थिए। लमजुङमा राजा पठाउनु पर्यो भन्ने कुरा आइसकेपछि कुलमण्डल खानले के गर्छन् त? कालु शाहलाई त्यहाँ पठाउने प्लानिङ गर्छन्, तर षड्यन्त्रपूर्वक के हुन्छ, कालु शाहको हत्या गरिन्छ, उनको मृत्यु हुन्छ। त्यसपछि कसको पालो आउँछ त? यशोब्रह्म शाहलाई लमजुङमा राजा बन्ने त्यो मौका मिल्छ, अवसर मिल्छ। अवसर मिलिसकेपछि अब यशोब्रह्म शाह कहाँका राजा छन् त? लमजुङका राजा छन्। आफू लमजुङमा राज्य गरिरहेका छन् भने उनका पनि दुईवटा छोरा छन्, जेठो छोरा नरहरि शाह र कान्छा छोरा के छन् त? द्रव्य शाह। यसमा एउटा कहानी के छ भन्दा यशोब्रह्म शाहले आफ्ना दुई भाइ छोराको भविष्य कस्तो छ भनेर एउटा ज्योतिष कहाँ चाहिँ हेराउन गएको कुरा इतिहासमा लेखिएको छ, जसमा चाहिँ यो दुवै भाइ नरहरि शाह र द्रव्य शाहमा कुन भाइको चाहिँ राज्य योग छ, कुन भाइ चाहिँ राजा बन्न पाउँछ भन्ने कुरा हेराइसकेपछि त्यहाँ के कुरा पत्ता लगाइन्छ, के कुरा त्यहाँ देखाइन्छ भन्दा चाहिँ नरहरि शाहको चाहिँ राज्य योग छैन, ऊ राजा बन्न सक्दैन, बन्दैन भन्ने कुरा ज्योतिषद्वारा त्यो कुरा भनिसकेपछि द्रव्य शाहलाई के भन्छ त, तपाईँको कान्छो छोरा चाहिँ के छ, यसको चाहिँ राज्य योग छ, यो पछि गएर राजा बन्छ भनेर यशोब्रह्म शाहलाई त्यो ज्योतिषले भन्छ। त्यस्तो कहानी त्यहाँ राखिएको छ। अब नरहरि शाहलाई चाहिँ के भन्छ, जेठो छोरा चाहिँ तेरो जेठो छोरा चाहिँ राजा बन्दैन भनिसकेपछि यशोब्रह्म शाहलाई थोरै भए पनि चिन्ता हुन्छ, किनभने यहाँ पनि जेठो छोराको हत्या भइसकेपछि आफू राजा बनेको कुरा छ नि त। हो, त्यही भएर नरहरि शाहलाई आफ्नै भाइले पो मार्ने हो कि भन्ने उसलाई चिन्ता लाग्छ। त्यही भएर उसले केही कुरा नसोचेर के गर्छ, आफ्नो जेठो छोरा नरहरि शाहलाई राजा बनाउँछ। त्यो ज्योतिषले भनेको कुरा चाहिँ लागू नहोस् भन्ने हिसाबले उसले आफ्नो अवधि नसकिँदै के गर्छ, नरहरि शाहलाई लमजुङकै राजा बनाउँछ। कहाँको राजा बनाउँछ? लमजुङको राजा बनाउँछ। अब द्रव्य शाहको किन भएन भन्दा द्रव्य शाहको त जो भविष्यवाणीमा के छ, राजयोग लेखेको छ भन्ने कुरा उसको कन्सेप्टमा हुन्छ। अब नरहरि शाह के भयो त, लमजुङका राजा भए। अब हामी द्रव्य शाहमा जान्छौँ। त्यसपछि बल्ल के छ, द्रव्य शाहको पालामा आएर बल्ल गोर्खा राजाको स्थापना भएको छ। यसलाई मैले माथिको मेटेँ, यो पनि भयो। अब यहाँ हामीले भर्खर के बुझ्यौँ त, नरहरि शाह कहाँको राजा बने, लमजुङका राजा बने। अब पालो कसको आयो, द्रव्य शाहको, है त। यिनी को हुन् त, यशोब्रह्म शाहको कान्छा छोरा हो, है त। अब यिनको चाहिँ राजयोग छ भनिसकेपछि पक्कै यिनी राजा बन्छन्, हो, यिनी राजा बन्छन्। यिनी राजा बनिसकेपछि त बल्ल शाह वंशको के हुन्छ, सुरुवात हुन्छ भने। अब यो द्रव्य शाह राजा बन्छ, कसरी बन्छन् भन्ने कुरा चाहिँ यसमा आउँछ। अब यो गोर्खा जिल्लामा यिनी अहिले कहाँ छन्, लमजुङमा छन्, है त, जहाँ दाइ छन् भाइ पनि त्यहीँ छन्। अब यहाँ गोर्खा जिल्लामा थाहा पाउनु पर्यो, यो शाह वंश, अब द्रव्य शाहले जुन ठाउँमा जित्छन्, जहाँ राजा बन्छन्, जहाँ गोर्खा जो राज्य छ स्थापना गर्छन्, त्यसमा यो शाह वंश आउनुभन्दा पहिला कुन जातिले शासन गर्थ्यो त, सबैले थाहा पाउनु भएको छ, खड्का जातिले, खड्काले, है त। गोर्खा अब स्थापना हुन्छ, है, द्रव्य शाहले राजगद्दी सम्हालिसकेपछि बल्ल गोर्खा राज्यको स्थापना हुन्छ भने यो गोर्खा राज्य चाहिँ स्थापना हुनुभन्दा पहिला त्यो स्थानमा कसको राज थियो भन्दा खड्काहरूको राज थियो, है त। अब यो कसरी चाहिँ द्रव्य शाह राजा भए भन्ने कुरामा थोरै एउटा कहानी छ। यसमा एउटा लिगलिगे दौड भन्ने सबैले थाहा पाउनुभयो होला, हो, यसको बारेमा सबैले जान्नु भएको छ, है त। अब यसमा चाहिँ यो लिगलिग भन्ने चाहिँ ठाउँ नै भयो। यो लिगलिग भन्ने ठाउँमा नै दौड भएर लिगलिगे दौड भन्यो। यसमा चाहिँ घलेहरूले के गर्थे, त्यो दौड्ने प्रतियोगिता गर्थे। जसले चाहिँ दौडेर जित्छ त्यो नै के थियो, राजा बन्ने भन्ने खालको त्यो परम्परा थियो है। यो इतिहास कसको हो त? गोर्खा राज्य स्थापना कसरी भयो भन्ने, शाह वंशको स्थापना कसरी भयो भन्ने कुरा कुलमण्डल खानले चाहिँ शाह पदवी धारण गरिसकेपछि कुराहरू हामीले जान्यौँ। अब हामी गोर्खा राज्य कसरी स्थापित भयो भन्ने कुरा चाहिँ अध्ययन गर्दैछौँ। यो लिगलिग भन्ने स्थानमा दौड हुन्थ्यो, लिगलिगे दौड भयो, जहाँ घलेहरूले त्यो दौडको प्रतियोगिता राख्थे। जसले जित्थ्यो त्यो के हुन्थ्यो त? राजा हुन्थ्यो है त। अब यो दौड प्रत्येक वर्ष हुन्थ्यो, फेरि प्रत्येक वर्ष दौड गर्ने, जो जित्छ त्यो ठाउँमा के हुन्थ्यो, त्यो जो जित्ने व्यक्ति राजा बन्थ्यो। अब यहाँ यो द्रव्य शाहले छल कपट थाहा पाउनुहुन्छ हो। यो छल कपट भनेको षड्यन्त्र गरेर उसले के गर्छ त, आक्रमण गरेर त्यहाँ दौड्ने मान्छेहरूलाई काटेर मारेर द्रव्य शाहले के गर्छन्, दौड जित्छन् है। अब दौड जितेपछि के भयो त? द्रव्य शाह राजा भए। नरहरि शाह जो उनका दाइ हुन्, तिन लमजुङमा राजा छँदैछन्। द्रव्य शाह यो लिगलिगे दौडमा यो कसरी भन्दा षड्यन्त्र गरेर छलकपट गरेर के गर्छन् त, यो दौडलाई जित्छन्। जितिसकेपछि अब यो पछि के भयो त, यिनी राजा भए। राजा कहाँ कहाँ भए त? गोर्खा। ल, यसरी के भयो त, गोर्खा राज्यको स्थापना भयो। किन भन्दा यो दौड सँगसँगै उनले त्यो गोर्खा जिल्ला जो छ, जो राज्य छ, त्यसलाई के गर्छन्, कब्जा गर्छन् र अबदेखि आइन्दा यो लिग लिग दौड चाहिँ हुँदैन भनेर त्यो पनि घोषणा गर्छन्। अब आफू दौडेर राजा बनिसकेपछि फेरि दौड राख्यो भने त फेरि अर्कोले जित्छ, फेरि आफू हट्नुपर्छ, दौडेर जित्ने मान्छे राजा बन्छ। त्यसपछि उसले के गर्छन् त, दिमाग के लगाउँछन् भने अब चाहिँ यो दौड हुँदैन, आफू राजा बनिसकेपछि यो दौड हुँदैन भनेर भन्छन् र सम्पूर्ण गोर्खा राज्यमा उनले आफ्नो कब्जा गर्छन्। अनि यो मिति अलि महत्त्वपूर्ण छ। मिति कति छ? कण्ठ गर्न सजिलो छ, 16 16 छ हो, 16 16 5 25 सजिलो छ। गोर्खा राज्यको स्थापना कहिले भयो भन्ने मिति 16 विक्रम सम्वत 1616 भदौ 25 गते भन्नु पर्यो एउटा क्वेसनको एन्सर। अब द्रव्य शाह कहिले राजा बने 1616 भदौ 25 गते भन्ने है। गोर्खा राज्यको स्थापना हुनु, द्रव्य शाह राजा बन्नु, द्रव्य शाहले लिगलिगे दौड जित्नु, सबैको एन्सर के हुन्छ त? यो हुन्छ। यो केमा हो? विक्रम सम्वतमा। ल, अब यति भइसकेपछि हाम्रो गोर्खा राज्य स्थापना भयो। शाह वंशको पनि स्थापना हामीले सुरुमा पढिसकेका छौँ। अब पढ्ने राजा सबै शाह वंशकै हुन्छन् र गोर्खा राज्यको स्थापना भइसकेपछि अब हामीले पृथ्वीनारायण शाहसम्म सबै राजाको बारेमा पढ्यौँ भने पनि हामीले के बुझ्छौँ त, यिनी सबै राजा अब गोर्खामै नै छन् भनेर बुझ्नुपर्छ। त्यो राम शाह, पुरन्दर शाह, छत्र शाह जो आउँछन् यिनीहरूको शासनकाल, शासन अवधि कहाँ रहन्छ? गोर्खामा नै रहन्छ। गोर्खा राज्यमा योभन्दा पहिला शासन गर्ने जाति को थियो त? खड्काहरू थिए भन्ने कुरा जान्नुहोला। ल, अब 1616 भदौ 25 गतेबाट अब हाम्रो शाह वंशको गोर्खा राज्यबाट के हुन्छ? शासनकाल सुरु हुन्छ। ल, यसलाई मैले मेटेँ। अब यो इतिहास द्रव्य शाहबाट सुरु हुन्छ। हुन त सुरुमा हाम्रो के छ? कुलमण्डल खान वा शाहबाट सुरु भएर ज्ञानेन्द्रमा सकिन्छ शाह वंश। तर हामीले अब परीक्षाको पोइन्ट अफ भ्यूबाट कसले कस्तो कार्यहरू गरे, राजाहरूको क्रम मिलाउनुहोस्, कुन क्रम ठिक छ, कुन क्रम पहिला आउँछ, यस्ता कुराहरूलाई चाहिँ हामीले इतिहासमा जोडेर हेर्ने हो भने हामीले द्रव्य शाहबाट के गर्छौँ, अब अध्ययन गर्छौँ। द्रव्य शाह अब गोर्खा राज्य स्थापना गरेका पहिलो राजा हुन्, त्यही भएर यिनीबाट सुरु हुन्छ। हामीले कहाँसम्म अध्ययन गर्छौँ त आज भनेको पृथ्वीनारायण शाह। यो बिचमा 10वटा राजा बन्छन् भनेको समग्रमा के छ, 10वटा राजा बन्छन्। यहाँबाट सुरु हुन्छ एक, यहाँ आएर 10औं नम्बर राजाको हुन् त पृथ्वीनारायण शाह है त। ल, अब यो 10वटा राजाको नाम लेख्छौँ। 1616 भदौ 25 मा द्रव्य शाह राजा भइसकेपछि त्यसपछि को भयो, त्यसपछि को भयो र 10औं नम्बरमा पृथ्वीनारायण शाह भए भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ। ल, एउटा सूत्र लेख्नु पर्यो। हामीलाई थाहा छ पहिलो को हो त द्रव्य शाह हो, यसलाई हामीले याद गर्नु पर्दैन, डी हुन्छ है त। त्यसपछि पुच्छर भन्ने थाहा पाउनु पर्यो, पुच्छर भनेको के हो भनेर। सूत्र भनेको डी पुच्छर के रहेछ, डी पुच्छर भन्ने छ भने अब फेरि डी थप्ने कुरूप कतिवटा भयो, डी पुच्छर डी कुरूप। कुरूप भनेको रूप नमिलेको कुरूप, पुच्छर भनेको त अब गाईको पुच्छर हो, कुकुरको पुच्छर, यो भन्न सकियो। 1 2 3 4 5 6 7 8 है। अब यसपछि यो नाप भनेर भन्नु पर्यो, 10 पुग्यो। डी पुच्छर र डी कुरूप नाप भन्यो भने 1 2 3 4 5 6 7 8 9 10, यसरी हामीले के छ त 10वटा शाह वंशको स्थापना भन्ने कुराहरू यहाँबाट अध्ययन गरिरहेका छौँ हामीले भने गोर्खा राज्यको स्थापना भइसकेपछिको राजाको क्रम हामीले अध्ययन गर्ने हो भने यसरी हामीले अध्ययन गर्न सक्छौँ। यसलाई क्रममा जान्दा ठिक हुन्छ। अब विशेष गरी अब सबै राजाले के के काम गरे भन्ने कुरा चाहिँ अब स्पष्ट उल्लेख गरिएको छैन इतिहासमा। राम शाहले के गरे, छत्र शाह चाहिँ के भएर चाहिँ उनको छोराहरू चाहिँ राजा बन्न पाएनन्, त्यस्ता कुरा थोरै इतिहास जोड्न सकिन्छ। तर पहिला हामीले क्रम जानौँ। अस्ति लेख्नु पर्यो 1 2 3 4 5 6 7 8 9 10। एकमा के भयो त द्रव्य नै भयो, द्रव्य शाह। अब यो पुबाट के हुन्छ, पुरन्दर शाह है। डीबाट द्रव्य शाह, पुबाट पुरन्दर शाह। अब यो 6 हो, पुच्छरको 6बाट छत्र शाह है। अब फेरि के आयो, र आयो, रबाट राम शाह, डी आयो डम्बर शाह हो। अब के आयो, अब यहाँ हेर्नुहोस् फेरि कुबाट कुलमण्डल शाह चाहिँ आउँदैन, फेरि के आउँछ कृष्ण शाह, रुबाट रुद्र शाह, पबाट के हुन्छ तपाईँलाई थाहा छ, पबाट के हुन्छ होला भनेको पृथ्वीपति, पृथ्वीनारायण शाहका बाजे पृथ्वीपति शाह। यो नाप भनेको बाउ छोरा हुन् है, यो नाप छ, नाप भनेको बाउ छोरा हुन् नरभूपाल शाह र पृथ्वीनारायण शाह। नबाट नरभूपाल शाह, पबाट अन्तिममा को छ पृथ्वीनारायण। ल, यो तपाईहरुले सर र याद हुनु पर्यो, पहिला क्रम जान्नु पर्यो तपाईहरुले त। यो चाहिँ नेपालमा गोर्खा राज्य स्थापना भइसकेपछिका 10वटा राजाको क्रम दिएको छ। डी पुच्छर डी कुरूप नाम भनेर पढ्ने, द्रव्य पुरन्दर छत्र, राम डम्बर कृष्ण, रुद्र पृथ्वी, नरभूपाल फेरि पृथ्वी है त। यसमा अब सबैको हामीले अध्ययन गर्नु पर्दैन। द्रव्य शाह भनेको के हो त? गोर्खा राज्य स्थापना गर्ने प्रथम राजा हुन् भनेर बुझ्न पर्यो। गोर्खाका पहिलो राजा द्रव्य शाह हुन्। यसमा अब थोरै विशेषता थप्न मिल्ने भनेको छत्र शाह, द्रव्य शाहको छोरा पुरन्दर शाह हुन्, पुरन्दर शाहका छोरा छत्र शाह हुन् भनेर तपाईँले बुझ्नु पर्छ। भने यहाँनिर छत्र शाहको भाइ के हुन् त? राम शाह। मैले भनेको ध्यान दिएर सुन्नु होला। छत्र शाहको छोरा राम शाह होइनन्, छत्र शाहको भाइ के हुन् त? राम शाह हुन्। किन भन्दा चाहिँ यिनी निसन्तान भइसकेपछि, ल छत्र शाह चाहिँ निसन्तान बच्चापछि नभइसकेपछि उनको अब आफ्नो पुस्ता छोरा आउँथे पहिला, भाइपट्टिमा के थियो, शासनकाल जाँदैन थियो। द्रव्य शाहको छोरा पुरन्दर शाह, जस्तो हामीले यशोब्रह्म शाहको छोरा द्रव्य शाह, द्रव्य शाहको छोरा पुरन्दर शाह, यसरी पहिला के थियो, जेठो छोरा नै राजा बन्ने, त्यसपछि भाइको पालो चाहिँ पहिला आउँदैन थियो। तर छत्र शाहबाट आएर के हुन्छ, यो क्रम भङ्ग हुन्छ। छत्र शाहको छोरा जन्मिएको भए चाहिँ उसकै छोरा राजा बन्थ्यो, राम शाहको पालो आउँदैन थियो है। त्यही भएर छत्र शाह निसन्तान भइसकेपछि उनको भाइ अर्थात् पुरन्दर शाहको कान्छो छोरा राम शाह के बन्छन्, राजा बन्छन् है। यो चाहिँ दाईबाट है, दाईले छोडेपछि राजा बनेको राम शाह हुन्। त्यसपछि डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह भनेपछि यो नरभूपाल शाहको बुवा भए। र नरभूपाल शाहको बारेमा हामीले थोरै अध्ययन गर्छौँ। कसरी अध्ययन गर्छौँ भन्दा नरभूपाल शाह कसको बुवा हुन् त? पृथ्वीनारायण शाहका बुवा हुन्। उनी पनि गोर्खाकै राजा हुन्। त्यसपछि अब यहाँ चाहिँ अहिलेसम्म एकीकरण गर्ने भन्ने कुरा अझै सुरुवात भएको छैन। गोर्खा जो राज्य छ, पहिला 22 राज्य 24 राज्य भन्ने हुन्थ्यो। अब त्यो 22 राज्यबाट 24 राज्यबाट त्यहाँ भएका राज्यहरूलाई आफ्नो कन्ट्रोलमा लिने, अधीनमा लिने, आक्रमण गर्ने भन्ने कुरा या कसैमा पनि यो कामहरू सुरुवात भएको छैन। तर नरभूपाल शाहले यो कार्यको सुरुवात गर्छन्। कहिले भन्दा 1794मा। कतिमा? हामी इतिहासमा पढ्छौँ अहिले है। 1794मा पहिलोपटक के छ त, नरभूपाल शाहले नुवाकोटमा आक्रमण गर्छन्। यहाँबाट इतिहासमा के छ, आक्रमणका कुराहरू सुरु हुन्छ, एकीकरण कुराहरू सुरु हुन्छ है। 1794 यो विक्रम सम्वतमा हो। यो बेलामा नरभूपाल शाहले पहिलोपटक नुवाकोटमा आक्रमण गर्छन्। हो त्यसपछि त्यो उनी के हुन्छन्, पराजित हुन्छन्। नुवाकोटले जित्छ, गोर्खा हार्छ। त्यसपछि यिनको मृत्यु हुन्छ। राजा को बन्छ अब? जेठो छोरा राजा बन्ने हो नि त, राजा पृथ्वीनारायण शाह बन्छन्। त्यसपछि उनले आफ्नो बुवाले गरेको कामलाई के छ, क्रमैसम्म अगाडि बढाउँछन् है। ल ल यो सर याद चाहिँ गर्नु होला। यिनको मिति त्यही 16/16/5/25, बाँकी मिति तपाईँले याद गर्नु पर्दैन, क्रम चाहिँ याद गर्नु होला। क्रम याद गर्नु होला, यसरी यसको सहयोग तपाईँले लिए हुन्छ। र नरभूपाल शाहबाट के छ, नेपालमा एकीकरणको कार्य सुरु हुन्छ। हामीले यसको बारेमा अध्ययन गर्छौँ अब। ल अब यसमा हामीले एक नम्बरमा पढ्नु परेको कसको त, नरभूपाल शाह है त। अब यो कसका बुवा हुँदै नि, पृथ्वीनारायण शाहका बुवा है। पहिलो पटक के छ, एकीकरणको प्रयास गरेका। कसले गर्यो त? नेपालमा एकीकरणको सुरुवात भनेको आफ्नो राज्य बाहेक अर्को राज्यलाई आक्रमण गर्ने कुराको सुरुवात गर्ने राजा को हुन् त? नरभूपाल शाह हुन्। अब कसलाई भन्दा चाहिँ यो 1794मा नुवाकोटमा पहिलो आक्रमण। नुवाकोटमा पहिलो आक्रमण कसले गरेको रहेछ? नरभूपाल शाह अर्थात् पृथ्वीनारायण शाहको बुवाले। कतिमा भन्दा यो मिति अलि महत्त्वपूर्ण छ, यसलाई याद गर्नुहोला। कहिले त 1794मा उनले के गरे त? आक्रमण गरे। आक्रमण गरिसकेपछि यहाँ के भयो भन्दा चाहिँ यो 94मा के गर्छन्? नुवाकोटमा आक्रमण गर्छन्। आक्रमण गरेपछि के हुन्छ? यहाँ 1779मा यिनको मृत्यु हुन्छ। कसको मृत्यु हुन्छ त? नरभूपाल शाहको मृत्यु हुन्छ। तर यहाँ नुवाकोटमा जो पहिलो आक्रमण गरिन्छ, कहाँ त? जो नुवाकोटमा पहिलो आक्रमण जसले गर्छ, कसले गर्छ त? नरभूपाल शाहले गर्छन्। त्यसमा एउटा व्यक्तिको नाम जोडिन्छ जसलाई तपाईँले याद गर्नुभएको होला इतिहास पढ्ने साथीहरूले, जयन्त राणाको छाला काटेर मृत्यु हत्या गरिन्छ, तपाईँले याद गर्नुभएको होला, सुन्नु भएको होला। त्यो कहानी यहाँ छोडे जोडिन्छ। अब यो मैले के नाम भने? जयन्त राणा भने। हेर्नु होला यहाँ जयन्त राणा। अब यो जयन्त राणाको तपाईँले छाला काटेर मृत्यु भयो, यसको हत्या गरियो भनेर सुन्नु भएको छ भने यो कसरी भयो ध्यान दिएर सुन्नु होला। 1794मा नरभूपाल शाहले पहिलोपटक नुवाकोटमा आक्रमण गर्ने बेलामा गोर्खा राज्य, यिनी कहाँ छन् अहिले? गोर्खामा छन्। यो गोर्खा राज्यबाट कमान्डर भएर जाने को थिए त? यही जयन्त थिए। हेर्नुहोस्, यो 1794मा नुवाकोटमा आक्रमण गर्न नरभूपाल शाहले जयन्त राणाको कमान्डर जयन्त राणालाई लिडर बनाएर अरू सेनापतिहरूलाई के गर्छन् त? नुवाकोटतर्फ पठाउँछन्। त्यहाँ अब आक्रमण हुन्छ, लडाइँ हुन्छ। भइसकेपछि त्यहाँ के हुन्छ है? जयन्त राणालाई नुवाकोटका कमान्डरहरूले सेनापतिले के गर्छन्? आक्रमण गरेर उसलाई के छ समातेर राख्छन्, किडन्याप गर्छ नि, त्यसरी राख्छन्। बाँकी के छन्? केही सेनापतिहरू मर्छन्। नरभूपाल शाहबाट गएका गोर्खा राज्यका धेरै सेनाहरू मर्छन् र बाँकी भागेर आउँछन् र जयन्त राणालाई के गर्छन् त? नुवाकोटमै बन्दी बनाएर राखिन्छ। राखिसकेपछि 1779मा के हुन्छ? यिनको मृत्यु हुन्छ। के हुन्छ? मृत्यु हुन्छ। त्यसपछि यो मृत्यु भइसकेपछि अब राजा को बन्छ त? पक्कै पनि जेठो छोरा राजा बन्छ, यो त नियमै त्यही छ। अब यो जयन्त राणा नुवाकोटमा बन्दी भइसकेपछि उसलाई फेरि रिहा गरिन्छ, तर कस्तो भन्दा जयन्त राणा अब नुवाकोटको कमान्डर भएर काम गर्ने हुन्छ। पछि गोर्खा राजालाई के उसले धोका दियो है त। अब यहाँबाट कहानीको सुरु हुन्छ है। यति चाहिँ बुवाको भयो। अब बल्ल के सुरु हुन्छ? पृथ्वीनारायण शाहको जन्म कहिले भयो र उनी राजा कहिले बने? राजा भइसकेपछि उनले पहिलो काम के गर्छन् त? आफ्नो बुवाले सुरुवात गरेको एकीकरण नुवाकोट जो राज्य छ उसलाई आक्रमण गर्ने काम पहिलो काम रहन्छ। ल अब हामी जयन्त राणाको कहानी फेरि आउँछ अहिले। नुवाकोटको पहिलो आक्रमण है, यो 3 पटक आक्रमण गरिएको छ, यसमा थाहा पाउनु होला। ल अब नरभूपाल शाहको बारेमा यति कुरा जान्दा हुन्छ। अनि पृथ्वीनारायण शाहको त्यो अब आफ्नो आमा कुन हो, उसलाई हेरचाह गर्ने आमा कुन हो, यिनी कुरा हामी पछि पढ्छौँ। उसको बहिनीको नाम के थियो त्यसको बारेमा एकछिन पछि अध्ययन गर्छौँ। अहिले हामीले चाहिँ आक्रमण गर्ने कुरालाई पृथ्वी नारायण शाह यसको बारेमा के छ अध्ययन गर्छौँ। यसमा अब तपाईँको चाहिँ अब यो उसको आफ्नो मम्मी को थियो, नरभूपाल शाहको चारवटा रानी छन् नि, थाहा पाउनु भएको छ तपाईँहरूले। नरभूपाल शाहले चारवटा श्रीमती चारवटा रानी ल्याएका थिए भने त्यो मध्ये कुन रानीको तिनी छोरा हुन्, उनको माउली कता हो भन्ने कुरा, उसलाई चाहिँ कुन आमाले उसको हेरचाह गरेको, उसको सौतेली भाइ कौना हो, 7 महिनामा जन्मिएको हुनाले जेठो भएको, यस्ता कुरा हामीले एकछिनपछि पढ्छौँ, यही भिडियोमा पढ्छौँ फेरि है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
अब अहिले हामी चाहिँ आक्रमणको कुरा पढ्दैछौँ। नरभूपाल शाहको कहानीलाई सक्ने गरी त्यो अध्ययन गर्छौँ, त्यसपछि बल्ल हामी यसको बारेमा फेरि सुरुदेखि अध्ययन गर्छौँ। अब यिनको जन्म कहिले भएको तपाईँ थाहा पाउनु भएको छ? जन्म कहिले भयो त? यो त अब सबैलाई थाहा छ, जन्म भयो। यो जन्म भएको कुराहरू थोरै लेखौँ। त्यसपछि 1779 के हुन्छ, उनको बुवाको डेथ भइसकेपछि उनी राजा कहिले बन्छन्? जुन बेला मर्छन् त्यही बेलामा के हुन्छ, उनी राजा बन्छन् है त। अब जोड्ने 79मा जन्मे, 79मा के भयो त? राजा बने। भनेपछि कति वर्ष भयो त? 20 वर्ष है। अब पृथ्वीनारायण शाह 20 वर्षको उमेरमै राजा बन्छ। राजा बनिसकेपछि उनको पहिलो काम के हुन्छ त? विक्रम सम्वत कतिमा? यहाँबाट लेखौँ, विक्रम सम्वत 1779 1800 सुरु भयो। 1800मा नुवाकोटमा के छ? दोस्रो आक्रमण हुन्छ। ल, अब हजुरको कन्सेप्टमा के हुनु पर्यो भन्दा चाहिँ जयन्त राणा कहाँ छन् अहिले? नुवाकोटकै कमान्डर भएर बसेका छन्। गोर्खा राजा जो गोर्खा राज्य छ उनीहरूलाई आक्रमण गर्नको लागि रेडी भएर बसेका छन् भने अब त्यो बुवाको पालामा थियो। अब पृथ्वीनारायण शाहको पालामा पनि के छ, जयन्त राणा अहिले त्यही राज्यको कमान्डर भएर बसेका छन्। अब 1800मा के गर्छन् त हाम्रो अब यो नुवाकोटमा आक्रमण गरिन्छ है त। एउटा हो ल, नुवाकोटको पहिलो आक्रमणमा को थियो त हाम्रो कमान्डर? जयन्त राणा थिए। के भयो? पराजित भयो गोर्खा राज्य। त्यसपछि दोस्रो आक्रमणमा पृथ्वीनारायण शाहले नुवाकोटमा दोस्रो पटक आक्रमण गर्दा विराज थापा र महेश्वर पन्त भन्ने दुईजना के थिए त? कमान्डर थिए। तर फेरि के हुन्छ? यो पनि पराजित हुन्छ। दोस्रो पटक पनि के छ त? यो जो आक्रमण छ गोर्खा राजाले नुवाकोटमा गरेको, यहाँ के हुन्छ? गोर्खा राज्य फेरि के हुन्छ? पराजित भयो। दोस्रो पटक भयो है त। के भयो त? 1800मा गइसकेपछि दोस्रो पटक भयो भने अब यसै महिनाको ठ्याक्क लाएर तपाईँले 1801 असोजको कति त? 15 गते। कतिमा? असोजको 15 गते के हुन्छ? अब तेस्रो पटक आक्रमण हुन्छ। कहाँ? नुवाकोटमा। यो कुरा बुझ्नु होला। नुवाकोटमा तेस्रो पटक आक्रमण भइसकेपछि अब चाहिँ के हुन्छ त? गोर्खा राज्यले विजय प्राप्त गर्छ। अब नेपालमा एकीकरणको, हामीले नुवाकोटलाई मैले किन फोकस गरेको छु भने यो नेपालको एकीकरणको सुरुवात गर्ने जिल्ला भनेको नुवाकोट हो। सुरुवात गरेको रहेछ नरभूपाल शाहले, कमान्डर रहेछ जयन्त राणा। बिचमा विराज थापा र महेश्वर पन्त गोर्खा राज्यबाट कमान्डो गरेर गएका थिए र फेरि पनि पराजित हुन्छन् भने अब यो तेस्रो पटक, मिति पनि याद गर्नुहोला, 1801 असोज 15 गते कसो कमान्डरमा भन्दा दलमर्दन को कमान्डोमा। ल, तेस्रो पटक आक्रमण गर्छन् नुवाकोटमा र विजय प्राप्त गर्छन्। विजय प्राप्त गरिसकेपछि अब त्यसको लिडर कसले गरेको थियो, लिडिङ कसले गरेको थियो भन्दा दलमर्दन शाहले गरेका थिए। दलमर्दन को हुन् भन्ने कुरा अहिले हामीले नरभूपाल शाहको चारवटा श्रीमतीको स्ट्रक्चर अध्ययन गर्दा यो कुरा आउँछ, उनकै भाइ हुन् नि है। अब दलमर्दन शाहले कमान्ड गरेर गोर्खा राज्यका जो सेनाहरूलाई लिएर नुवाकोट जान्छन् तेस्रो पटक आक्रमण गर्न, त्यति बेला के हुन्छ? अब विजय हुन्छ। अब विजय भइसकेपछि यहाँ कुरो के आउँछ भन्दा अब जयन्त राणा कुरा थोरै जोडिन्छ यसमा। दलमर्दन शाहले त्यो नुवाकोटलाई आक्रमण गर्दा त्यहाँको सेना कमान्डर को थिए? जयन्त राणा थिए भने यिनको के गरेर हत्या गरिन्छ त? छाला काटेर। यो किन यस्तो गरियो भन्दा यो त क्रूरता हो नि त। अरूलाई धेरैलाई गोली हानेर मार्यो, चक्कु हानेर मार्यो, खुकुरीले काटेर मारियो, तर जयन्त राणालाई छाला काटेर भनेको छालालाई शरीरबाट अलग गराएर जिउँदै छाला काटेर त्यसमा नुन खुर्सानी मिसाएर यसरी क्रूरतापूर्वक हत्या गरिन्छ। किन भन्दा यिनले नरभूपाल शाहलाई के गरेका थिए त? के गरेका थिए? धोका दिएका थिए। यिनी पहिला कहाँका राजा, कहाँका कमान्डर थिए त? गोर्खा राज्यका कमान्डर थिए। पछि गएर नुवाकोटसँग मिले। त्यसपछि के भयो त? अन्तिममा तेस्रो पटक यो विजय हुँदा जयन्त राणालाई छाला काटेर के गरियो? हत्या गरियो है त। ल, यतिसम्म तपाईँको चाहिँ के छ, एउटा यो नरभूपाल शाह जो पृथ्वीनारायण शाहका बुवा छन् उनको इतिहासमा हामीले यतिलाई पढ्यौँ भने यो पहिलो एकीकरण सकियो। सुरुवात गरे बुवाले, अन्तिम अब अन्त्य तपाईँको चाहिँ धेरै अध्ययन गर्नुपर्छ, बहादुर शाहदेखि लिएर हामीले धेरै तलसम्म अध्ययन गर्नुपर्छ। तर पृथ्वीनारायण शाहको यति मैले तपाईँलाई किन भने भन्दा चाहिँ यो नरभूपाल शाहले सुरु गरेको जिल्ला भएको हुनाले, राज्य भएको हुनाले नुवाकोटमा तेस्रो पटकमा के छ, मिति याद गर्नुहोला, 1801 असोज 15 गते तेस्रो पटक नुवाकोटमा आक्रमण गर्दा विजय प्राप्त गरे गोर्खाले। त्यस बेलाको लिडर को थियो त, कमान्डो को थियो? दलमर्दन शाह थियो। अब हामी थोरै पृथ्वीनारायण शाहको फ्यामिली ब्याकग्राउन्डमा जान्छौँ। योभन्दा पहिला क्वेसन बनेको थियो, पृथ्वीनारायण शाहको माउली कहाँ हो भनेर आएको थियो। अब उनका चारवटा आमा छन्, चारवटा आमामा अब सबै त आफ्नै आमा भएनन्, माइली आमा चाहिँ के छन्, उसको आफ्नो आमा हो भने उसको माइत कहाँ हो, पाल्पा हो भने आमाको जहाँ माइत हो त्यही नै हाम्रो के हो भन्छ त, माउली हुन्छ। यसरी पनि क्वेसन घुमाएर सोधेको थियो। ल, अब हामी थोरै फ्यामिली ब्याकग्राउन्डमा जान्छौँ, त्यसपछि बल्ल हामी यसपछिको इतिहासमा आउँछौँ। किर्तिपुरमा कहिले आक्रमण गरे हो, त्यस बेला कसको चाहिँ मृत्यु भएको थियो भन्ने कुराहरू हामीले अध्ययन गर्छौँ। त्यसपछि बल्ल हामी पृथ्वीनारायण शाहका छोराहरू प्रताप सिंह शाह र बहादुर शाहको बारेमा अध्ययन गर्छौँ। त्यसपछि रणबहादुरको बारेमा अध्ययन गर्छौँ। विषयवस्तु यसरी कहानीकै भरमा अगाडि बढ्छ। ल, पहिला सुरुमा तपाईँले के बुझ्नु पर्यो भने नरभूपाल शाह के हो त? नरभूपाल शाह, यसका रानी कति? 4 है। यो रानी कति छन् त? 4 छन्। एक यहाँ गरौँ। ल, एकमा के लेख्नुहोस् त? चन्द्रा प्रभावती। ल, अब यो क्रमसँग छ है, यो एक मैले 2 लेखिदिएँ भनेको पहिलो जेठी श्रीमती चन्द्रा प्रभावती, अनि दोस्रो भनेको कौशल्यावती हो। कसको त? नरभूपाल शाहको दोस्रो श्रीमतीको हो त कौशल्यावती। तेस्रो भनेको बुद्धिमती, चौथो भनेको सुभद्रावती। ल, पहिला तपाईँले चारवटा रानीको नाम चाहिँ याद हुनु पर्यो। चन्द्रावती जेठी श्रीमती, कौशल्यावती माइली श्रीमती, माइली रानी, बुद्धिमती यो तेस्रो रानी र सुभद्रावती चाहिँ कान्छी रानी कसका हुन् त? नरभूपाल शाहको है त। अब यहाँ यसमा हामीले के जान्छौँ त? अब यहाँ थोरै सोध्न मिल्ने भनेको पृथ्वीनारायण शाहको आफ्नो आमा चाहिँ को हुन् भन्ने छ हो। को हुन् त भन्दा कौशल्यावती हुन्। एउटा पृथ्वीनारायण शाह हुन्, एउटा पद्मकुमारी भन्छ। पद्मकुमारी को हो त? कौशल्यावतीका दुईवटा सन्तान थिए, छोरा पृथ्वीनारायण शाह, छोरी पद्मकुमारी।
अब सर यहाँ किन लेख्नु भएन भन्दा यिनी के थिए त? निसन्तान थिए, यिनको बच्चा बच्ची भएनन् भने पृथ्वीनारायण शाहको हेरचाह पालन पोषण कसले गरेको त? चन्द्रा प्रभावतीले गरेको। अब तपाईँले यहाँ थोरै अर्को इतिहास के पाउनुहुन्छ भने यहाँ पृथ्वीनारायण शाह भन्दा पनि जेठो कोही थियो भन्ने कुरा आउँछ। जस्तो मित लगाउने कुरा अलि पछि कुरा हो, जसमा नाम के छ सेम सेम मिल्न जान्छ है त। अब यहाँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको जन्म कहिले भएको? 7 महिनामा भएको भन्ने छ नि। यो 7 महिनामा पहिला जन्मिएर त के भयो त? यिनी जेठा भएका हुन्, होइन भने त यिनको जेठो छोराको नाम के हो त? वृन्द केशर शाह। अब वृन्द केशर शाह यो इतिहासमा किन महत्त्वपूर्ण छन् भन्दा यो रानीहरू सँगसँगै हुने बेलामा पृथ्वीनारायण शाह भन्दा वृन्दकेशर शाह गर्भमा पहिला रहेका। कौशल्यावती र बुद्धिमतीको पेटमा बच्चा रहने जो समय अवधि छ त्यसमा वृन्दकेशर शाह नै पेटमा पहिला हुन्छन् भने, गर्भ रहन्छ भने त्यसपछि के रहन्छन्? पृथ्वीनारायण शाह गर्भमा रहन्छन्। भनेपछि त जो पहिला गर्भमा रह्यो त्यही जेठो हुनुपर्ने हो नि त। पृथ्वीनारायण शाह त पछि रह्यो गर्भमा भने त अटोमेटिक पृथ्वीनारायण शाह चाहिँ कान्छो हुनुपर्ने हो भन्ने हुन्छ। तर के छ भन्दा वृन्दकेशर शाह भन्दा पहिल्यै जन्मिहाले 9 महिनासम्म। अब खास कुर्न पर्ने हो, रोकिन पर्ने हो नि त जन्मिनको लागि त। जस्तो वृन्दकेशर शाह 9 महिनामा जन्मेका हुन्, तर यिनी के भयो त? 7 महिनामा जन्मेपछि जो पहिला जन्मियो त्यो के भयो त? जेठो भयो। अब यहाँ जेठो भन्ने छ नि, सूर्यप्रताप शाह भनेका चाहिँ यसको भाइ भयो। अब सुन्नु होला, यहाँ जेठो र कान्छोको किन महत्त्व छ भन्दा बाउ राजा भइसकेपछि जेठो छोरा राजा बन्ने हो कि भाइपट्टिको पालो आउँदैन। जस्तो पृथ्वीनारायण शाह 7 महिनामा नजन्मेको भइदिया राजा को बन्थ्यो? वृन्दकेशर शाह बन्थे र यिनका छोराको कहानी हामीले पढ्नु पर्थ्यो। 7 महिनामा जन्मेको हुनाले यिनीभन्दा पहिला जन्मिए पृथ्वीनारायण शाह, त्यही भएर अब जेठो छोरा राजा बनेपछि अरू राजा कोही पनि बन्न पाउँदैनन्। अब जस्तो यहाँ वृन्दकेशर शाह छ, सूर्यप्रताप शाह छ, हो, यिनी कसैको पालो आउँदैन, किनभने यी सबै के भयो भने भाइहरू भए। भाइमा इतिहासमा के छ, शाह वंशमा भाइमा चाहिँ राजगद्दी गएको भनेको त्यही छत्र शाह निसन्तान भइसकेपछि राम शाहमा के छ राजगद्दी गएको थियो, त्यो मात्रै इतिहास छ। होइन भने बाउपछि जेठो छोरा नै के छ राजा बन्ने परम्परा थियो है त। अब यहाँ हो यसमा आउँछ दलमर्दन, ल दलवर्धन वा दलमर्दन शाह हो। यो को भयो त? अघि मैले तपाईँलाई थोरै इतिहास भनेको थिएँ नुवाकोटको। नुवाकोटमा विजय हासिल गरेको तेस्रो पटक आक्रमण छ, त्यसको सेनाको कमान्डर को थिए? दलमर्दन शाह थिए। यिनी को रहेछन् त? पृथ्वीनारायण शाहको कान्छी आमाको छोरा है त। यसरी चाहिँ के छ यो नरभूपाल शाहले 4वटा रानीको यो क्रम भयो, यसलाई याद गर्नुहोला। जेठी चन्द्र प्रभावती, कौशल्यावती माइली, बुद्धिमती कान्छी र यो साइली र सुभद्रावती के भयो त कान्छी रानी भइसकेपछि यो चन्द्र प्रभावती धेरै पढ्नु पर्दैन किनभने यिनको छोराहरूको क्रम पनि छैन। त्यसपछि निसन्तान भएको हुनाले यसको मेन काम भनेको बच्चा बच्ची नभइसकेपछि पृथ्वीनारायण शाहलाई पालन पोषण गर्ने, हेरचाह गर्ने, हुर्काउने काम कसले गरेको त जेठी आमाले गरेको हो भन्ने कुरा जान्न पर्यो। अब कहिले कहिले पृथ्वीनारायण शाहको को हो त यो बहिनी को नाम के हो भन्यो भने पद्मकुमारी भनेर भन्न पर्यो। त्यसपछि यहाँ वृन्दकेशर शाह भनेको राजा बन्ने है त, राजा बन्ने क्रममा विवाद भएको व्यक्ति भनेको वृन्दकेशर शाह हुन्। यिनको पनि हत्या भइसकेको हुन्छ, यिनको मृत्यु हुन्छ, ती लामो समय बाँच्दैनन्। सूर्यप्रताप शाह भनेको यसपछि हामीले अब किर्तिपुरको आक्रमणमा अध्ययन गर्नुपर्छ हो, एउटा आँखा फुटेको हुन्छ आक्रमणमा, यिनको पनि पढ्नुपर्छ। यिनी चाहिँ वृन्दकेशर शाहको इतिहास तपाईँले कहीँ पाउनुहुन्न किनभने यिनी जन्मिएको केही वर्षमा के छ यिनको मृत्यु हुन्छ, त्यही भएर यिनको इतिहास छैन। अब बाँकी हामीले अब यो त पद्मकुमारी शाह, यो पद्मकुमारी शाहको बिहे भइसकेको हुन्छ, यसको इतिहास छैन। अब यहाँ सूर्यप्रताप शाह, बलवर्धन शाहको कुरा आइसक्यो नुवाकोटको आक्रमणमा। अब सूर्यप्रताप शाहको चाहिँ यसपछिको कहानीमा फेरि आउँछ। अब हामीले पढ्न पर्ने भनेको कसको त पृथ्वीनारायण शाहको बारेमा मात्रै पढ्छौँ है त। एउटा मिथको कुरा पनि आउँछ। मिथ भनेको कसले यो पृथ्वीनारायण शाहले कसको त रञ्जित मल्लको। अब फेरि रञ्जित मल्ल, जयप्रकाश मल्ल यिनी फेरि आउँछन्। मल्ल शासनकाल अलग्गै छ, जसलाई हामीले के छ प्रधानमन्त्री क्रममा राख्छौँ नि, त्यो चाहिँ राणाहरू भए के अरे। मल्लकाल पनि के छ नेपालमा यथावतै छ, कुनै कुनै राज्यमा मल्ल पनि छन्। हामीले अब उपत्यकाको बारेमा पढ्नुपर्छ, पहिलो राजा अन्तिम राजा हो, त्योमा के छ त अब मित लगाएका थिए। मित कसले लगाएको थियो भन्दा पृथ्वीनारायण शाहले रञ्जित मल्लका छोरा, के नाम हो त छोरा वीर नरसिंह मल्ल। मितको हुन् त वीर नरसिंह मल्ल। ल यिनी को हुन् त पृथ्वीनारायण शाहको मित हुन्। अब यो रञ्जित मल्लको फेरि अर्को कहानी छ, जसमा पृथ्वीनारायण शाहकै जो क्रममा रहने राजाहरू छन् त्योसँग फेरि यसमा के छ युद्ध भएको कुरा पनि के छ त हामीले अध्ययन गर्नुपर्छ। वीर नरसिंह मल्ल भनेको उनका मित हुन् भन्ने कुरालाई आज क्लासमा राख्दै बाँकी अबको इतिहास एकदमै रोमान्टिक छन् है त। रोमान्टिक भन्दा पनि तपाईँको चाहिँ त्यो चासो बढ्ने खालको, इन्ट्रेस्टेड खालको छन् कथाहरू चाहिँ, यस्तो सुन्दा पनि अचम्म लाग्ने खालको, सुनौ सुनौ लाग्ने खालको कहानी छ। मैले तपाईँलाई भन्ने क्रममा कतिको बुझाउन सकेँ यो तपाईँहरूले भिडियोलाई यसो ध्यान दिएर हेर्नुहोला। बाँकी अब तपाईँको चाहिँ पृथ्वीनारायण शाहले अबका बाँकी राज्यहरूलाई कसरी आक्रमण गरे, उसमा सहयोग गर्ने व्यक्तिहरू को को थिए, कसरी विजय हासिल गरे, उनलाई कहिले हासिल गरे, विजय हासिल गरे र एकीकरण सुरुवात गरे भन्ने कुरा अध्ययन गर्छौँ। त्यसपछि हामी प्रताप सिंह शाहमा आउँछौँ। प्रताप सिंह शाह जेठो छोरा हो भने बहादुर शाह के हुन् त कान्छा छोरा हुन्। कसको? पृथ्वीनारायण शाहको। त्यही भएर तपाईँले बहादुर शाहलाई राजा भएको देख्नुहुन्छ त? देख्नु हुँदैन। इतिहास तपाईँले पल्टाएर हेर्नुहुन्छ भने प्रताप सिंह शाह मात्र राजा बन्छन्, बहादुर शाह राजा बन्दैनन्। किनभने भाइमा राजा त्यो बन्ने, राजगद्दी जाने त्यो बेलामा व्यवस्था थिएन। जेठो छोरा पृथ्वीनारायण शाह थिए भने उनकै जेठो छोरा राजा बन्ने हो। उनको मृत्यु भइसकेपछि पनि प्रताप सिंह शाहकै जेठो छोरा रणबहादुर शाह नै राजा बन्छन्, बहादुर शाह राजा बन्न पाउँदैनन्। बहादुर शाहको अवस्थामा भएका विभिन्न कार्यहरू, हामीले केरुङ सन्धिका कुराहरू, बेत्रावती सन्धिका कुराहरू, सबै कुराहरू अध्ययन गर्छौँ, तर क्रमैसँग। ओके, आजलाई यति नै गरेँ। फेरि हामी भोलि यही समयमा भेट हुनेछौँ। तबसम्मको लागि ओके, बाई, thank you.